नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। असोज 4 गते हुन गइरहेको प्री क्वालिफाइङ इक्जामको लागि आज मैले एउटा फुल सेट लिएर उपस्थित भइसकेको छु। तर हामी चाहिँ यस भिडियोमा चाहिँ 25वटा प्रश्नहरू छलफल गर्नेछौँ र बाँकी रहेका 25वटा प्रश्नहरू चाहिँ म अर्को भिडियोमा लिएर आउनेछु। सो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। ल, आजको हाम्रो फर्स्ट टपिकमा रहेको छ सार्वजनिक संस्थान सम्बन्धी ज्ञान। तपाईलाई चाहिँ यो टपिकबाट चाहिँ इक्जाममा 10वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। सो प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकको स्थापना हुँदा तत्कालीन प्रधानमन्त्री को थिए त? अप्सनमा रहेका छन् मोहन शमशेर, त्रिभुवन वीरविक्रम शाह, टङ्कप्रसाद आचार्य, जुद्ध शमशेर गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकको स्थापना हुँदा तत्कालीन प्रधानमन्त्री को थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, टङ्कप्रसाद आचार्य। नेपाल राष्ट्र बैंकको स्थापना हुँदा तत्कालीन प्रधानमन्त्री को थिए त? टङ्कप्रसाद आचार्य थिए भने त्यसै गरी अर्को चाहिँ तपाईँले यहाँनिर के कुरा बुझ्नु पर्यो भनेपछि अहिले चाहिँ नेपाल राष्ट्र बैंकका 18औं गभर्नर चाहिँ को हुन् त? 18औं गभर्नर चाहिँ को हुन् त? को भन्दाखेरि डाक्टर विश्वनाथ पौडेल है त। को त साथीहरू? डाक्टर विश्वनाथ पौडेल हुन्। र कहिले चाहिँ ऊ नियुक्ति भएका थिए त? कहिले भन्दाखेरि 2082 जेठ 6 गते चाहिँ के भएका थिए? नियुक्ति भएका थिए त। त्यसै गरी तपाईँले चाहिँ हेर्नु अर्को कुरा के बुझ्नु पर्यो भनेपछि नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडको है त। नेपालको पहिलो bank Nepal bank limited, Nepal bank limited है त। नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडको स्थापना हुँदा प्रधानमन्त्री बनेका चाहिँ को त? जुद्ध शमशेर है त। प्रधानमन्त्री बनेका को त? जुद्ध शमशेर। त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भने त राजा भनेका को त? राजा भनेका चाहिँ त्रिभुवन वीर विक्रम शाह है त। यो चाहिँ के को सन्दर्भमा हो त? नेपाल बैंक लिमिटेडको है त। नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडको स्थापना हुँदा चाहिँ प्रधानमन्त्री बनेका चाहिँ जुद्ध शमशेर थिए। त्यसै गरी राजा भनेका चाहिँ को थिए त? त्रिभुवन वीर विक्रम शाह थिए है त। ल, एकचोटि फेरि यसलाई हेरौँ है त। प्रश्नले के भनेको छ? नेपालको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकको स्थापना हुँदा तत्कालीन प्रधानमन्त्री को थिए त? टङ्कप्रसाद आचार्य थिए। त्यसै गरी अहिले चाहिँ नेपाल राष्ट्र बैंकका 18औं गभर्नर को हुन् त? 18औं गभर्नर चाहिँ को हुन् त साथीहरू? 18औं गभर्नर चाहिँ को हुन् त? को भन्दाखेरि डाक्टर विश्वनाथ पौडेल है त। को त साथीहरू? डाक्टर विश्वनाथ पौडेल हुन्। र ऊ कहिले नियुक्ति भयो त? नियुक्ति भनेको चाहिँ ऊ कहिले भयो त? नियुक्ति भनेका चाहिँ ऊ 2082 जेठ 6 गते चाहिँ के भएका थिए? नियुक्ति भएका थिए त। ल, त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल वायु सेवा निगमको स्थापना चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2015 असार 17 गते, विक्रमसम्म 2041 माघ 17 गते, विक्रमसम्म 2055 पौष 16 गते, विक्रमसम्म 2054 फागुन 20 गते गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल वायु सेवा निगमको स्थापना चाहिँ कहिले भएको त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ है त। विक्रमसम्म 2015 असार 17 गते भनेको चाहिँ नेपाल वायु सेवा निगमको चाहिँ स्थापना भएको थियो भने त्यसै गरी साथीहरू अन्य तीनवटा अप्सन पनि उत्तिकै महत्त्वपूर्ण रहेका छन्, यिनलाई पनि जानिराखौँ है त। विक्रमसम्म 2041 माघ 17 गते चाहिँ के को स्थापना भएको थियो? यो भनेको चाहिँ साथीहरू नेपाल टेलिभिजन है त। के त साथीहरू? नेपाल टेलिभिजनको स्थापना भएको थियो। के को त? नेपाल टेलिभिजनको चाहिँ स्थापना कहिले भयो त? विक्रमसम्म 2041 माघ 17 गते भएको थियो भने त्यसै गरी विक्रमसम्म 2055 पौष 16 गते भनेको चाहिँ के त साथीहरू? नागरिक उडान प्राधिकरण है त। के त साथीहरू? नागरिक उडान प्राधिकरण है त। नागरिक के त उडान प्राधिकरणको स्थापना चाहिँ कहिले भयो त? विक्रमसम्म 2055 पौष 16 गते भएको थियो भने त्यसै गरी विक्रमसम्म 2054 फागुन 20 गते भनेको चाहिँ के त साथीहरू? नेपाल दूरसञ्चार प्राधिकरणको स्थापना है त। नेपाल दूरसञ्चार के त प्राधिकरणको स्थापना भनेको चाहिँ कहिले भयो त? विक्रमसम्म 2054 फागुन 20 गते भएको थियो है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेरौँ है त। नेपाल वायुसेवा निगमको चाहिँ स्थापना कहिले भएको? विक्रमसम्म 2015 असार 17 गते भएको थियो। त्यसै गरी नेपाल टेलिभिजनको चाहिँ कहिले त? नेपाल टेलिभिजनको भनेको चाहिँ विक्रमसम्म 2041 माघ 17 गते भएको थियो। त्यसै गरी अर्को भनेको के त? नागरिक उडान प्राधिकरणको स्थापना भनेको चाहिँ कहिले भयो त? विक्रम सम्वत 2055 पौष 16 गते भएको थियो भने त्यसै गरी नेपाल दूरसञ्चार प्राधिकरणको स्थापना भनेको चाहिँ विक्रम सम्वत 2054 फागुन 20 गते चाहिँ भएको थियो है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ सुनको उम्लने बिन्दु कति हो त? अप्सनमा रहेका छन् 2500 degree Celsius, 2600 degree Celsius, 2700 degree Celsius, 2800 degree Celsius गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। सुनको उम्लने बिन्दु कति हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी हुन्छ है त, 2700 डिग्री सेल्सियस है त। सुनको उम्लिने बिन्दु भनेको चाहिँ कति हो त? 2700 डिग्री सेल्सियस हो। त्यसै गरी सुनको चाहिँ सिम्बल के हो त? यसको सङ्केत भनेको के हो त? यसको सङ्केत भनेको चाहिँ एयु है त। यसको सिम्बल भनेको चाहिँ के हो त? एयु हो है, एयु हो। र यसको एटोमिक नम्बर भनेको चाहिँ कति हो त? कहिलेकाहीँ सोधिन सक्छ तपाईँलाई। यसको एटोमिक नम्बर भनेको चाहिँ कति हो त साथीहरू? 47 हो है त। ल, त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ क्षेत्रगत रूपमा सबैभन्दा बढी वित्तीय साक्षरता भएको प्रदेश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् मधेस, बागमती, गण्डकी, लुम्बिनी गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। क्षेत्रगत रूपमा सबैभन्दा बढी वित्तीय साक्षरता भएको चाहिँ प्रदेश कुन हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी हुन्छ है त, बागमती प्रदेश। क्षेत्रगत रूपमा सबैभन्दा बढी वित्तीय साक्षरता भएको प्रदेश भनेको चाहिँ बागमती। त्यसै गरी कम भएको कुन त? कम भनेको चाहिँ मधेस है त। क्षेत्रगत रूपमा सबैभन्दा कम वित्तीय साक्षरता भएको प्रदेश भनेको चाहिँ मधेस प्रदेश। त्यसै गरी धेरै भनेको चाहिँ कुन त? बागमती हो। अब प्रतिशतमा भन्नुपर्दा चाहिँ बागमतीमा चाहिँ 64.5% रहेको छ है साक्षरता दर भनेको चाहिँ। त्यसै गरी मधेसमा भनेको चाहिँ कति त? मधेसमा भनेको चाहिँ कति? 52% है त। मधेसमा कति? 52% रहेको छ। ल, एकचोटि यसलाई फेरि एकचोटि सर हेरौँ है त। क्षेत्रगत रूपमा सबैभन्दा बढी वित्तीय साक्षरता भएको प्रदेश कुन हो? बागमती प्रदेश हो, जसमा चाहिँ कति रहेको छ यसको दर भनेको चाहिँ अथवा यसको प्रतिशत कति रहेको छ? 64.5% है त। 64.5% रहेको छ भने त्यसै गरी कम भनेको नि त, कम भनेको चाहिँ मधेस प्रदेश हो। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 52% है त। कति? 52% रहेको छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ ग्लोबल मनी विक 2025 को 13औं श्रृङ्खला कुन देशमा मनाइयो त? अप्सनमा रहेका छन् श्रीलङ्का, नेपाल, भुटान, बङ्गलादेश गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। ग्लोबल मनी विक 2024 को 13औं श्रृङ्खला कुन देशमा मनाइयो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी हुन्छ है त, नेपालमा मनाएको थियो। त्यसै गरी अर्को चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो, यो ग्लोबल मनी विक भनेको चाहिँ के त हरेक वर्ष मार्च 17 देखि है त, मार्च कति 17 देखि 23 सम्म चाहिँ मनाउने गर्छ है त। हरेक वर्ष मार्च 17 देखि 23 मा चाहिँ यो ग्लोबल मनी विक मनाइन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ सबैभन्दा बढी कर्मचारी कार्यरत रहेको बैङ्क चाहिँ कुन हो त? अप्सनमा रहेका छन् राष्ट्रिय वाणिज्य bank, Nepal bank limited, Nabil bank limited, त्यसै गरी कुमारी बैङ्क लिमिटेड गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा बढी कर्मचारी कार्यरत रहेको बैङ्क चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ है त, राष्ट्रिय वाणिज्य बैङ्क है त। सबैभन्दा बढी कर्मचारी कार्यरत रहेको बैङ्क भनेको चाहिँ कुन हो त? राष्ट्रिय वाणिज्य बैङ्क हो। त्यसै गरी यसमा चाहिँ कार्यरत कर्मचारीको सङ्ख्या भनेको चाहिँ कति छन् त? यसमा चाहिँ कार्यरत कर्मचारीको सङ्ख्या भनेको चाहिँ 3000 कति, 3600 कति 64 जना रहेका छन् है त। कति त साथीहरू? 3000 कति 664 जना रहेका छन्। र तपाईँले चाहिँ हेर्न अर्को कुरा के बुझ्नु पर्यो भनेपछि यदि तपाईँलाई चाहिँ प्रश्नमा सबैभन्दा बढी कर्मचारी कार्यरत रहेको संस्थान कुन हो भनेर यदि सोध्यो भने चाहिँ नेपाल विद्युत प्राधिकरण है त। कुन त साथीहरू? नेपाल विद्युत प्राधिकरण। नेपाल के त? नेपाल विद्युत प्राधिकरण हो पहिलो भनेको। दोस्रो भनेको फेरि कुन त? नेपाल दूरसञ्चार है त। नेपाल के त? नेपाल दूरसञ्चार कम्पनी लिमिटेड। तेस्रो भनेको चाहिँ राष्ट्रिय वाणिज्य बैङ्क है त। तेस्रो भनेको कुन त? राष्ट्रिय वाणिज्य बैङ्क हो। तर अहिले चाहिँ यहाँनिर प्रश्नले के सोधेको छ? सबैभन्दा बढी कर्मचारी कार्यरत रहेको बैङ्क भनेर सोधेको छ। त्यही भएर चाहिँ बैङ्क मध्ये चाहिँ सबैभन्दा धेरै कर्मचारी रहेको यो संस्थान भनेको चाहिँ राष्ट्रिय वाणिज्य बैङ्क है त। त्यसैले चाहिँ यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ है त, राष्ट्रिय वाणिज्य बैङ्क। ल, त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत जम्मा उद्योगको सङ्ख्या चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 10वटा, 5वटा, 14वटा, 20वटा गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत जम्मा उद्योगको सङ्ख्या चाहिँ कति रहेको छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी हुन्छ है त, 14वटा रहेका छन् है त। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत जम्मा उद्योगको सङ्ख्या भनेको चाहिँ कति रहेको छ? 14वटा रहेको छ। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँले यहाँनिर के बुझ्नु पर्यो भनेपछि अर्थ मन्त्रालय अन्तर्गत है त। तपाईँलाई यदि प्रश्नले के सोध्यो भनेपछि अर्थ मन्त्रालय अन्तर्गत जम्मा उद्योगको सङ्ख्या चाहिँ कति रहेको छ भनेर सोध्यो भने चाहिँ कति त? 10वटा है त। यो भनेको के त? अर्थ मन्त्रालय अन्तर्गत चाहिँ जम्मा उद्योगको सङ्ख्या भनेको चाहिँ 10वटा। त्यसै गरी यो 5वटा भनेको चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय है त। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत जम्मा उद्योगको सङ्ख्या भनेको चाहिँ 5वटा रहेको छ है त। ल, एकचोटि यसलाई फेरि प्रश्नलाई सुन्नुहोस् है त। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत जम्मा उद्योगको सङ्ख्या भनेको चाहिँ 14वटा रहेको छ। त्यसै गरी अर्थ मन्त्रालय अन्तर्गत जम्मा उद्योगको सङ्ख्या भनेको चाहिँ 10वटा। त्यसै गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत जम्मा उद्योगको सङ्ख्या भनेको चाहिँ 5वटा रहेको छ है त। कति त साथीहरू? 5वटा चाहिँ रहेको छ है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा संस्थान ऐन जारी चाहिँ कहिले भएको थियो त? अप्सनमा रहेका छन् विक्रमसम्म 2021, विक्रमसम्म 2048, विक्रमसम्म 2050, विक्रमसम्म 2049 गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा संस्थान ऐन जारी कहिले भएको थियो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ है त। विक्रमसम्म 2021 मा चाहिँ नेपालमा संस्थान ऐन चाहिँ जारी भएको थियो भने त्यसै गरी अर्को चाहिँ तपाईँले यहाँनिर के कुरा बुझ्नु पर्यो भनेपछि नेपालमा निजीकरण सम्बन्धी नीतिपत्र चाहिँ कहिले जारी भएको थियो? कहिले भन्दाखेरि विक्रमसम्म 2048 मा है त। के त? नीतिपत्र है त। नेपालमा निजीकरण सम्बन्धी नीतिपत्र चाहिँ कहिले जारी भएको थियो? विक्रमसम्म 2048 मा जारी भएको थियो। त्यसै गरी नेपालमा निजीकरण ऐन चाहिँ कहिले लागू भयो त? नेपालमा निजीकरण ऐन लागू भनेको चाहिँ विक्रमसम्म 2050 मा है त। नेपालमा के त? निजीकरण ऐन लागू है त। निजीकरण ऐन लागू भनेको चाहिँ कहिले भएको थियो त? निजीकरण ऐन चाहिँ कहिले लागू भएको थियो त? विक्रमसम्म 2050 मा भएको थियो त। ल, एकचोटि फेरि प्रश्नलाई चाहिँ सुन्नुहोस् है त। नेपालमा संस्थान ऐन चाहिँ जारी कहिले भएको थियो? विक्रमसम्म 2021 मा भएको थियो। त्यसै गरी नेपालमा निजीकरण सम्बन्धी नीतिपत्र चाहिँ कहिले त? नीतिपत्र भनेको चाहिँ कहिले जारी भएको थियो? नीतिपत्र चाहिँ कहिले जारी भएको थियो? कहिले भन्दाखेरि विक्रमसम्म 2048। त्यसै गरी विक्रमसम्म 2050 मा के त? नेपालमा निजीकरण ऐन चाहिँ लागू है त। नेपालमा के त? निजीकरण ऐन है त। निजीकरण ऐन चाहिँ कहिले लागू भएको थियो त? निजीकरण ऐन भनेको चाहिँ विक्रमसम्म 2050 मा चाहिँ लागू भएको थियो त। ल, त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, निजी क्षेत्रलाई बिक्री गरेको पहिलो संस्थान चाहिँ कुन हो त? अप्सनमा रहेका छन् बाँसबारी छाला जुत्ता कारखाना, भिरकुटी कागज कारखाना, चण्डेश्वरी टेक्सटाइल, नेपाल चिउरा घिउ कम्पनी गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। निजी क्षेत्रलाई बिक्री गरिएको पहिलो संस्थान चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी हुन्छ है त, चण्डेश्वरी टेक्सटाइल है त। निजी क्षेत्रलाई बिक्री गरिएको पहिलो संस्थान चाहिँ कुन हो त? चण्डेश्वरी टेक्सटाइल हो। त्यसै गरी तपाईँले चाहिँ हेर्नु अर्को दुईटा कुरा मेन कुरा के बुझ्नु पर्यो भनेपछि यदि तपाईँले चाहिँ प्रश्नमा सबैभन्दा पहिले निजीकरण गरेको संस्था कुन हो भनेर सोध्यो भने चाहिँ बाँसबारी छाला जुत्ता है त। एकचोटि मजाले ध्यान दिएर सुन्नुहोस् है त। यदि तपाईँलाई चाहिँ प्रश्नमा सबैभन्दा पहिले निजीकरण गरेको संस्थान कुन हो भनेर सोध्यो भने चाहिँ बाँसबारी छाला जुत्ता कारखाना। त्यसै गरी यदि तपाईँलाई चाहिँ प्रश्नमा चाहिँ प्रजातन्त्रको पुनर्स्थापना पश्चात सबैभन्दा पहिले निजीकरण गरेको संस्था कुन हो भनेर सोध्यो भने चाहिँ भिरकुट्टी कागज कारखाना है त। यसमा चाहिँ तपाईँले झुक्किनु भएन है त। यदि तपाईँलाई चाहिँ प्रश्नमा सबैभन्दा पहिले निजीकरण गरेको संस्थान कुन हो भनेर सोध्यो भने चाहिँ बाँसबारी छाला जुत्ता कारखाना। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँलाई के त प्रजातन्त्रको पुनर्स्थापना पश्चात सबैभन्दा पहिले निजीकरण गरेको संस्थान कुन हो भनेर सोध्यो भने चाहिँ भिरकुट्टी कागज कारखाना है त। ल, अहिले चाहिँ तपाईँलाई चाहिँ प्रश्नले के सोधेको छ त? निजी क्षेत्रलाई बिक्री गरेको पहिलो संस्थान कुन हो भनेर सोधेको छ। त्यसैले चाहिँ यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी हुन्छ है त, चण्डेश्वरी टेक्सटाइल है त। ल, त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, दूरसञ्चार ऐन 2053 को कुन दफाले दूरसञ्चार प्राधिकरणको स्थापना गर्ने सम्बन्धी व्यवस्था गरेको छ त? अप्सनमा रहेका छन् दफा 3, दफा 4, दफा 5, दफा 6 गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। दूरसञ्चार ऐन 2053 को कुन दफाले दूरसञ्चार प्राधिकरणको स्थापना गर्ने सम्बन्धी व्यवस्था गरेको छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी हुन्छ है त। दफा 5 ले चाहिँ के गरेको छ त? दूरसञ्चार प्राधिकरणको स्थापना गर्ने सम्बन्धी व्यवस्था गरेको छ है त। ल, त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। ल, प्रश्न नम्बर 11 मा रहेको छ, सुरुमा युरोपेली समुदायको सदस्यता लिएर पनि पछि त्यसलाई फिर्ता गरी पुनः प्रवेश गर्ने राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् नर्वे, जर्मनी, माल्टा, बेल्जियम गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। सुरुमा युरोपेली समुदायको सदस्यता लिएर पनि पछि त्यसलाई फिर्ता गरी पुनः प्रवेश गर्ने चाहिँ राष्ट्र चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ है त साथीहरू, नर्वे है त। ल, प्रश्न नम्बर 12 मा रहेको छ, आसियानको सचिवालय कुन देशमा रहेको छ त? अप्सनमा रहेका छन् इन्डोनेसिया, थाइल्यान्ड, म्यानमार, फिलिपिन्स गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। आसियानको सचिवालय कुन देशमा चाहिँ रहेको छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ है त, इन्डोनेसियामा रहेको छ। आसियानको सचिवालय कुन देशमा रहेको छ त? इन्डोनेसियामा रहेको छ। त्यसै गरी तपाईँले चाहिँ हेर्नु अर्को कुरा के बुझ्नु पर्यो भनेपछि के भन्दाखेरि साथीहरू, जनसङ्ख्या र क्षेत्रफलको आधारमा ठुलो आसियान मुलुक भनेको पनि इन्डोनेसिया है त। के को आधारमा त? जनसङ्ख्या र क्षेत्रफलको आधारमा ठुलो आसियान मुलुक भनेको पनि इन्डोनेसिया हो। त्यसै गरी यसको आसियानको स्थापना चाहिँ कहिले भयो त? यसको स्थापना भनेको चाहिँ 8 अगस्त 1967 मा चाहिँ यसको स्थापना भएको थियो। त्यसै गरी अर्को बुझ्दाखेरि चाहिँ तपाईँले के बुझ्नु पर्यो, यसको चाहिँ जम्मा सदस्य मुलुक भनेको चाहिँ 10वटा है त। यसको जम्मा सदस्य मुलुक भनेको चाहिँ कतिवटा? 10वटा है त। ल, एकचोटि फेरि प्रश्न हेर्नुहोस् त, आसियानको सचिवालय कुन देशमा रहेको छ? इन्डोनेसियामा रहेको छ। त्यसै गरी इन्डोनेसिया भनेको चाहिँ के त? जनसङ्ख्या र क्षेत्रफलको आधारमा ठुलो आसियान मुलुक हो भने त्यसै गरी यसको स्थापना, आसियानको स्थापना भनेको चाहिँ कहिले भएको थियो? 8 अगस्त 1967 मा चाहिँ यसको स्थापना भएको थियो। त्यसै गरी जम्मा आसियानका सदस्य मुलुक भनेको चाहिँ कति त? 10वटा रहेका छन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, बिमस्टेकको बुढापत्रमा नेपालबाट हस्ताक्षर कसले गरे त? अप्सनमा रहेका छन् शेरबहादुर देउपा, केपी शर्मा ओली, मातृका प्रसाद कोइराला, पुष्पकमल दाहाल प्रचण्ड गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। बिमस्टेकको बुढापत्रमा नेपालबाट हस्ताक्षर कसले गरे त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, शेरबहादुर देउवाले चाहिँ हस्ताक्षर गरेका थिए त। बिमस्टेकको बुढापत्रमा नेपालबाट हस्ताक्षर कसले गरे त? शेरबहादुर देउवाले गरेका थिए। त्यसै गरी अर्को चाहिँ तपाईँले हेर्ने के कुरा बुझ्नु पर्यो भनेपछि बिमस्टेक बुढापत्रमा हस्ताक्षर चाहिँ कुन शिखर सम्मेलनमा भयो त? कुन शिखर सम्मेलनमा भन्दा चाहिँ पाँचौँ शिखर सम्मेलनमा चाहिँ बिमस्टेक बुढापत्रमा चाहिँ हस्ताक्षर भएको थियो। त्यसै गरी बिमस्टेक बुढापत्रमा चाहिँ जम्मा धारा भनेका कति छन् त? जम्मा धारा भनेका कति छन् त? जम्मा धारा भनेका चाहिँ 36वटा रहेका छन्। कति त? 36वटा रहेका छन्। त्यसै गरी यो बिमस्टेक बुढापत्रको लागू भनेको चाहिँ कहिले भएको थियो? लागू भनेको चाहिँ यसको सन् 2024 है, सन् कति? 2024 मे 20 मा चाहिँ के त यसको चाहिँ लागू भएको थियो त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् त। बिमस्टेकको बुढापत्रमा नेपालबाट हस्ताक्षर चाहिँ कसले गरे? शेरबहादुर देउवाले गरे। त्यसै गरी बिमस्टेक बुढापत्रको हस्ताक्षर चाहिँ कुन शिखर सम्मेलनमा भएको थियो? पाँचौँ शिखर सम्मेलनमा भएको थियो। पाँचौँ के त? पाँचौँ शिखर सम्मेलनमा चाहिँ यसको हस्ताक्षर भएको थियो भने त्यसै गरी बिमस्टेक बुढापत्रमा चाहिँ जम्मा धारा बनेको छन्। जम्मा धारा चाहिँ कतिवटा रहेका छन्? धारा बनेका छन् त 36वटा चाहिँ यसका धारा रहेका छन् भने त्यसै गरी अर्को भनेको चाहिँ यसको लागू चाहिँ कहिले भयो त? बिमस्टेक बुढापत्रको लागू भनेको चाहिँ कहिले भयो त साथीहरू? यसको लागू भनेको चाहिँ सन् 2024 मे 20 मा चाहिँ के त यसको चाहिँ लागू भएको थियो त। मे 20 मा चाहिँ के त यसको लागू भएको थियो। ल, त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने सार्क अन्तर्गतको पहिलो राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् भारत, नेपाल, बङ्गलादेश, अफगानिस्तान गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने सार्क अन्तर्गतको पहिलो राष्ट्र कुन हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए भारत हो है त। पहिलो राष्ट्र कुन हो त साथीहरू? भारत। ल, प्रश्न नम्बर 15 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको कान्छो संस्थापक सदस्य मुलुक भनेर कुन मुलुकलाई चिनिन्छ त? अप्सनमा रहेका छन् पोल्यान्ड, दक्षिण सुडान, स्विजरल्यान्ड, ताइवान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। संयुक्त राष्ट्रसङ्घको कान्छो संस्थापक सदस्य मुलुक भनेर कुन मुलुकलाई चाहिँ चिनिन्छ त? यो एकदमै महत्त्वपूर्ण प्रश्न हो है त साथीहरू, सो यसलाई ध्यान दिएर सुन्नुहोस् है त। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ है त साथीहरू, पोल्यान्ड। संयुक्त राष्ट्रसङ्घको कान्छो संस्थापक सदस्य मुलुक भनेर कुन मुलुकलाई चिनिन्छ त? पोल्यान्डलाई चिनिन्छ। तर के त साथीहरू, तपाईँलाई चाहिँ प्रश्नमा चाहिँ 193औँ कान्छो संस्थापक सदस्य मुलुक कुन हो भनेर सोध्यो भने चाहिँ दक्षिण सुडान है त। तपाईँलाई चाहिँ यति प्रश्नमा के त 193औँ कान्छो संस्थापक सदस्य मुलुक कुन हो भनेर सोध्यो भने चाहिँ दक्षिण सुडान। र यदि तपाईँलाई प्रश्नमा चाहिँ संयुक्त राष्ट्रसङ्घको कान्छो संस्थापक सदस्य मुलुक भनेर कुन मुलुकलाई चिनिन्छ भनेर प्रश्नमा सोध्यो भने चाहिँ पोल्यान्ड भनेर चाहिँ बुझ्नु पर्यो है त। र अर्को कुरा भनेको चाहिँ के हो भने चाहिँ साथीहरू, यो युएनओको संस्थापक सदस्य मुलुक है त, युएनओको संस्थापक सदस्य मुलुक प्लस वडा बुढापत्रमा हस्ताक्षर गर्ने मुलुक पोल्यान्ड सहित है त, पोल्यान्ड सहित चाहिँ जम्मा 51वटा के त 51वटा चाहिँ के त संस्थापक सदस्य चाहिँ रहेका छन्। यो पनि बुझ्नु पर्यो तपाईँले। र अर्को कुरा भनेको चाहिँ के त साथीहरू, अर्को कुरा भनेको चाहिँ युएनओ सदस्यबाट हटाएको मुलुक भनेको चाहिँ यो ताइवान है त। युएनओ सदस्यबाट के त हटाएको मुलुक भनेको चाहिँ कुन हो त? ताइवान हो है त। ल, त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ विज्ञान प्रविधि जनस्वास्थ्य र समसामयिक गतिविधिहरू है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। ल, प्रश्न नम्बर 16 मा रहेको छ तलका देखाएका मध्ये चिल्लो पदार्थमा घोलिने भिटामिन कुन होइन त? अप्सनमा रहेका छन् ए डी के बी गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। तलका देखाएका मध्ये चिल्लो पदार्थमा घोलिने भिटामिन कुन होइन त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी हुन्छ है त। भिटामिन के त? बी है त। यो भनेको के त साथीहरू, चिल्लो पदार्थमा घोलिने भिटामिन चाहिँ होइन है त। किन भन्दाखेरि साथीहरू तपाईँले चाहिँ यहाँनिर दुईटा बुझ्नु पर्यो, दुईटा भिटामिन बुझ्नु पर्यो। एउटा भनेको के त? पानीमा घोलिने भिटामिन। एउटा कुन त साथीहरू? एउटा भनेको चाहिँ पानीमा घोलिने भिटामिन र अर्को भनेको चाहिँ चिल्लो पदार्थमा घोलिने भिटामिन है त। चिल्लो पदार्थमा के त घोलिने भिटामिन चाहिँ बुझ्नु पर्यो तपाईँले। पानीमा घोलिने भिटामिन भनेका चाहिँ बी र सी हुन् है, बी र सी हुन्। त्यसैले चाहिँ चिल्लो पदार्थमा घोलिने भिटामिन भनेका चाहिँ कुन त? ए डी अनि ई र अर्को भनेको चाहिँ के है त। यी चारवटा है त। यी चारवटा भिटामिन भनेका चाहिँ चिल्लो पदार्थमा घोलिने भिटामिन हुन्। त्यसै गरी यी दुईटा भनेका चाहिँ के त पानीमा घोलिने भिटामिन। तपाईँले चाहिँ होइन प्रश्नले के सोधेको छ? तलका देखाएका मध्ये चिल्लो पदार्थमा घोलिने भिटामिन चाहिँ कुन होइन भनेर सोधेको छ है त। कुन हो भनेर होइन कि कुन होइन भनेर त्यो प्रश्न सोधेको छ। त्यही भएर चाहिँ एडिकेएन भनेको चाहिँ यो घोलिने भिटामिन हुन् र बी भनेको चाहिँ के त यो चाहिँ होइन है त। यो भनेको चाहिँ के त पानीमा घोलिने चाहिँ भिटामिन हो है त। ल, त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ जनै खटिरा कुन भाइरसका कारण हुने रोग हो त? अप्सनमा रहेका छन् varicella zoster virus, avian influenza virus, female anopheles mosquito, त्यसै गरी एडिज एजेप्टी मस्किटो भनेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। जनै खटिरा कुन भाइरसका कारण हुने रोग हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ है त साथीहरू, भेरिसेला जोस्टर भाइरस है त। जनै खटिरा अथवा यसलाई चिकन पक्स भन्छ हामी इङ्ग्लिसमा। यो कुन भाइरसका कारण हुने रोग हो त? भेरिसेला जोस्टर भाइरसका कारण हुने रोग हो भने त्यसै गरी यी तिनवटा पनि त्यत्तिकै महत्त्वपूर्ण छन्, यिनलाई पनि बुझिराखौँ है त। त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि हेर्नु यो है त, यो बर्ड फ्लू के त साथीहरू, यो बर्ड फ्लू चाहिँ कुन भाइरसका कारण हुने रोग हो त? यो भनेको चाहिँ एभियन इन्फ्लुएन्जा भाइरस। त्यसै गरी र अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो? मलेरिया है त। मलेरिया भनेको चाहिँ के त? मलेरिया भनेको चाहिँ के त? फिमेल एनोफिल्स मस्किटोको कारण हुने रोग हो भने त्यसै गरी यो डेङ्गु भनेको कुन त? डेङ्गु भनेको चाहिँ एडिज एजेप्टी मस्किटोको कारण चाहिँ हुने रोग हो है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् त। जनै खटिरा कुन भाइरसका कारण हुने रोग हो त? यो भनेको चाहिँ भेरिसेला जोस्टर भाइरस अथवा यो जनै खटिरा चाहिँ इङ्ग्लिसमा चाहिँ चिकन पक्स भन्छौँ हामी। के भन्छौँ त? चिकन पक्स भन्छौँ। त्यसै गरी बर्ड फ्लू भनेको चाहिँ के त? बर्ड फ्लू चाहिँ कुन भाइरसका कारण हुने रोग हो त? यो भनेको चाहिँ एभियन इन्फ्लुएन्जा भाइरस। त्यसै गरी मलेरिया भनेको कुन त? मलेरिया भनेको चाहिँ मलेरिया कुन भाइरसका कारण हुने रोग हो त? यो भनेको चाहिँ फिमेल एनोफिल्स मस्किटोका कारण हुने रोग हो। त्यसै गरी डेङ्गु भनेको कुन त? डिएनजियु डेङ्गु चाहिँ कुन भाइरसका कारण हुने रोग हो त? यो भनेको चाहिँ एडिज एजेप्टी मस्किटो है त। ल, यसको सही एन्सर भनेको चाहिँ अहिले अप्सन नम्बर ए हुन्छ है त, भेरिसेला जोस्टर भाइरस है त। जनै खटिरा अथवा चिकन पक्स कुन भाइरसका कारण हुने रोग हो भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A is correct answer है त। ल, त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ कालो र सेतो मुसालाई क्रस गराउँदा F2 जेनेरेसनमा फिनोटाइपको रेसियो चाहिँ कति हुन्छ त? अप्सनमा रहेका छन् 1:2:1, 3:1, 3:2:2:1, त्यसै गरी 1:3 गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। कालो र सेतो मुसालाई क्रस गराउँदा F2 जेनेरेसनमा फिनोटाइपको रेसियो चाहिँ कति हुन्छ त? यसको सही एन्सर भनेको के त साथीहरू? अप्सन नम्बर बी है त, 3:1 को चाहिँ रेसियो भन्छ है त। फिनोटाइपमा के त? फिनोटाइपमा चाहिँ तपाईँको रेसियो कति हुन्छ? रेसियो कति हुन्छ त? 3:1 हुन्छ। त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भने के त? जिनोटाइप है त। जिनोटाइपमा कति हुन्छ त? जिनोटाइपमा भनेको चाहिँ कति त साथीहरू? 1:2:1 है त। 1:2:1, 1:2:1 भनेको चाहिँ जिनोटाइपमा, 3:1 भनेको चाहिँ केमा त? फिनोटाइपमा है त। ल, त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, स्टारलिङ्क केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् आर्टिफिसियल इन्टेलिजेन्स, स्याटेलाइट इन्टरनेट, अन्तरिक्ष खोज र सडक सञ्जाल गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त, स्टारलिङ्क केसँग सम्बन्धित छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए है त, आर्टिफिसियल इन्टेलिजेन्ससँग चाहिँ सम्बन्धित रहेको छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, नेपालमा रेडियो पेजिङ र मोबाइल टेलिफोनको सुरुवात चाहिँ कहिलेदेखि भयो त? अप्सनमा रहेका छन् सन् 1994, सन् 1999, सन् 2010, सन् 1997 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालमा रेडियो पेजिङ र मोबाइल टेलिफोनको सुरुवात चाहिँ कहिलेदेखि भएको त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी हुन्छ है त। सन् 1999 देखि चाहिँ नेपालमा रेडियो पेजिङ र मोबाइल टेलिफोनको चाहिँ सुरुवात भएको थियो भने त्यसै गरी अर्को चाहिँ तपाईँहरूले हेर्ने के कुरा बुझ्नु पर्यो भनेपछि साथीहरू, नेपालमा इन्टरनेट सेवाको सुरुवात है त। नेपालमा के त इन्टरनेट सेवाको सुरुवात भनेको चाहिँ 1994 देखि भएको थियो। त्यसै गरी डिटिएच है त, डिटिएच भनेको के त? डिटिएच भनेको चाहिँ डाइरेक्ट टु होम प्रविधिको सुरुवात चाहिँ नेपालमा 2010 देखि भएको थियो। त्यसै गरी 1997 देखि भनेको के त? 1997देखि भनेको चाहिँ नेटवर्क डिजिटलाइजेसनको सुरुवात है त। नेटवर्क डिजिटलाइजेसनको सुरुवात भनेको चाहिँ सन् 1997 देखि चाहिँ भएको थियो है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् त, नेपालमा रेडियो पेजिङ र मोबाइल टेलिफोनको सुरुवात भनेको चाहिँ कहिले भयो त? सन् 1999 देखि भयो। त्यसै गरी अर्को भनेको चाहिँ नेपालमा इन्टरनेट सेवाको सुरुवात चाहिँ कहिलेदेखि भयो त? नेपालमा इन्टरनेट सेवाको सुरुवात चाहिँ कहिलेदेखि भएको त? 1994 देखि भएको। त्यसै गरी र अर्को भनेको चाहिँ के त? डाइरेक्ट टु होम प्रविधिको सुरुवात चाहिँ कहिले भयो त नेपालमा? 2010 मा भएको थियो। के त साथीहरू? डाइरेक्ट टु होम प्रविधिको सुरुवात। र अर्को भनेको चाहिँ नेटवर्क डिजिटाइजेसनको सुरुवात भनेको चाहिँ कहिले त? 1997 देखि त। के त साथीहरू? नेटवर्क डिजिटलाइजेसन है त। नेटवर्क डिजिटाइजेसनको सुरुवात भनेको चाहिँ नेपालमा सन् 1997 देखि चाहिँ भएको थियो है त। ल, त्यसै गरी साथीहरू हाम्रो अर्को टपिक रहेको छ कार्यालय तथा सार्वजनिक व्यवस्थापन है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। ल, प्रश्न नम्बर 21 मा रहेको छ, सामान्यतया कार्यालयमा के के कुराहरू हुन्छन् त? अप्सनमा रहेका छन् कर्मचारी, सञ्चार प्रविधि, जनशक्ति, माथिका सबै गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त, सामान्यतया कार्यालयमा के के कुराहरू हुन्छन् त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी हुन्छ है त। माथिका सबै, कर्मचारी हुन्छ, सञ्चार प्रविधि हुन्छ, त्यसै गरी जनशक्ति जस्ता कुराहरू चाहिँ यो कार्यालयमा चाहिँ हुन्छन् है त। ल, प्रश्न नम्बर 22 मा रहेको छ, सञ्चारलाई प्रभावकारी बनाउनको लागि तलका मध्ये कुन विधि उपयुक्त हुन्छ त? अप्सनमा रहेका छन् ध्यानपूर्वक सुन्ने सिप, परामर्श विधि, छलफल र सहकार्य विधि, त्यसै गरी माथिका सबै गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त, सञ्चारलाई प्रभावकारी बनाउनको लागि तलका मध्ये कुन विधि चाहिँ उपयुक्त हुन्छ त? यसको सही एन्सर भनेको पनि अप्सन नम्बर डी हुन्छ है त। यो ध्यानपूर्वक सुन्ने सिप पनि हो, त्यसै गरी परामर्श विधि पनि हो, छलफल र सहकार्य विधि पनि हो है त। यी सबै चाहिँ के त उपयुक्त हुन्छन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, पत्र व्यवहारको महत्त्व तलका मध्ये कुन होइन त? अप्सनमा रहेका छन् कानुनी प्रमाणको रूपमा चाहिँ पत्र पेश गर्न, यसबाट अर्को पक्षको चाहिँ विश्वास जित्न, त्यसै गरी सेवा गराइको समस्याहरू समाधान गर्न, सेवा गराइले आवश्यक सूचना र जानकारी आधिकारिक रूपले चाहिँ प्रदान नगर्न गरेर चारवटा विकल्प दिएको छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, पत्र व्यवहारको महत्त्व तलका मध्ये चाहिँ कुन होइन त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी है त। डी is incorrect है त। सेवाग्राहीलाई आवश्यक सूचना र जानकारी आधिकारिक रूपमा प्रदान नगर्ने होइन कि गर्ने है त। गर्ने भएको भए चाहिँ यसको महत्त्व हुन्थ्यो, तर यहाँ के भनेको छ नगर्ने भनेर भनेको छ र प्रश्नले पनि त्यही भन्न खोजेको छ। पत्र व्यवहारको महत्त्व तलका मध्ये कुन होइन भनेर भनेको छ प्रश्नले, त्यसैले यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी हुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, अभिलेख व्यवस्थापनका सिद्धान्त तलका मध्ये कुन हो त? अप्सनमा रहेका छन् सरलताको सिद्धान्त, पहुँचको सिद्धान्त, वर्गीकरणको सिद्धान्त, त्यसरी माथिका सबै गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त, अभिलेख व्यवस्थापनका सिद्धान्त तलका मध्ये कुन हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी है त, माथिका सबै सिद्धान्त हुन् है त। ल, त्यसै गरी साथीहरू आजको भिडियोको अन्तिम प्रश्न 25 मा रहेको छ, विश्वमा आधुनिक नागरिक बुढापत्रको अवधारणा कहिलेदेखि सुरु भएको त? अप्सनमा रहेका छन् 1991 जुलाई 22, 1992 जुन 2, 1993 अगस्त 25, 1998 जुन 13 गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त, विश्वमा आधुनिक नागरिक बुढापत्रको अवधारणा कहिलेदेखि सुरु भएको त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर कति ए हुन्छ है त, 1991 जुलाई 22 देखि चाहिँ विश्वमा आधुनिक नागरिक बुढापत्रको अवधारणा चाहिँ सुरु भएको है त। ल साथीहरू आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि म यसको पार्ट 2 लिएर आउनेछु। आजलाई यति नै, thank you है त। ल।